नेकपा माओवादी केन्द्रका सहायक संगठन यङ कम्युनिस्ट लिग नेपालका नवनिर्वाचित अध्यक्ष सुबोध शेर्पालीले पदभार ग्रहण गरेका छन्। वाइसिएलको दोस्रो राष्ट्रिय भेलाबाट निर्वाचित अध्यक्ष शेर्पालीसँगै महासचिव गणेश शाही, वरिष्ठ उपाध्यक्ष ज्ञानेन्द्र बहादुर गुरुङ कसम, उपाध्यक्षहरू गोगन मल्ल, मन्जु बम, मिङमा डन्डु शेर्पा लगायतका पदाधिकारीहरूले पदभार ग्रहण गरेका छन्। वाइसीएल नेपालको केन्द्रीय कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै 14 बुँदे समसामयिक प्रस्तावहरु सार्वजनिक गर्दै पदभार ग्रहण गरेका हुन्। पदभारपछि पत्रकारहरूसँग बोल्दै वाइसीएल नेपालका अध्यक्ष शेर्पालीले 16 देखि 25 वर्षसम्मको युवाहरूलाई वाइसिएलमा आकर्षित गर्नको लागि 3 महिने संगठन सुदृढीकरण अभियान सञ्चालन तथा राष्ट्रिय मुद्दाहरू जोरदारसँग उठाउने जानकारी गराए। बढ्दो महँगी नियन्त्रण र संरचनागत भ्रष्टाचार, नीतिगत भ्रष्टाचार, दलालीकरण र चरम श्रम शोषणका विरुद्ध वाइसीएल नेपाल दृढतापूर्वक लड्ने उद्घोष गरेका छन्। साथै श्रम र उत्पादनमा वाइसीएल भन्ने मूल नाराका साथ युवाहरूलाई आत्मनिर्भर हुने व्यवसाय थालनी गर्न प्रत्येक पालिकामा 100 जना युवा सम्मिलित श्रम सहकारी गठन गर्ने वाइसीएल नेपालले जानकारी गराएका छन्।
साथै महँगी, भ्रष्टाचार, कालाबजारी लगायत उपभोक्ता एवं उत्पादनका क्षेत्रमा विद्यमान बिचौलियाको बिगबिगी तत्काल रोक्न र जनतालाई सुलभ र स्वाभाविक जीवनयापन गर्ने वातावरण सिर्जना गरी भ्रष्टाचार र बिचौलिया मुक्त वातावरण सिर्जना गर्न सरकारसँग विशेष माग गर्दछ। यसका लागि श्रम र उत्पादनमा वाइसीएल भन्ने नाराका साथ युवाहरूलाई आत्मनिर्भर हुने व्यवसाय थालनी गर्न प्रत्येक पालिकामा कम्तीमा 100 जना युवा सम्मिलित श्रम सहकारी गठन गरी स्वरोजगार अभियान थालनी गर्ने प्रतिबद्धता गर्दछ। 2. नागरिकता विधेयकलाई राष्ट्रपतिले फिर्ता पठाएपछि थपिएको अन्यलताका कारण हजारौं नागरिक राज्यविहीन बन्न पुगेका छन्। नागरिकताको सवालमा सार्वभौम संसदबाट अत्यधिक बहुमतले पारित भई प्रमाणीकरणका निम्ति गएको विधेयक फिर्ता हुनुमा वाइसीएल नेपाल गम्भीर चिन्ताका साथै आम नागरिकलाई राज्यविहीन बनाउने एक षड्यन्त्रको रूपमा यो विषयलाई लिएको छ। साथै प्रतिनिधि सभाले जस्ताको तस्तै पारित गरेर राष्ट्रिय सभाले अट्काएर राख्नु अर्को गम्भीर षड्यन्त्र भएको ठहर छ। यसर्थ यो विधेयकलाई तत्काल टेबल गरी प्रमाणीकरणका निम्ति राष्ट्रपति समक्ष पेश गरी यो विधेयक तत्काल कार्यान्वयनको बाटो अवलम्बन गर्न यो बेला जोरदार माग गर्दछ। 3. यो राष्ट्रिय भेलाले भारतद्वारा अतिक्रमित नेपालका भूमिहरू कालापानी, लिपुलेख, लिम्पियाधुरा लगायत नेपाली भूमि रक्षाका लागि सदैव सङ्घर्षरत रहने प्रण गर्दछ। साथै नेपालको नक्सामा समेटिएका र अतिक्रमित नेपाली भूमिबारे विस्तृत अध्ययन गर्न कार्यदल गठन गर्दै नेपाल र नेपालीको स्वाभिमानलाई उच्च राख्न वाइसीएल नेपाल केन्द्रीय अध्यक्षको नेतृत्वमा फिल्ड भिजिट गरेर यथेष्ट तथ्यपरक बुलेटिन प्रकाशन तथा जागरणमूलक कार्यक्रमको आयोजनासहित सरकारलाई भूमि फिर्ताको निम्ति पहल गर्न अपिल गर्दछ।
नागरिकता विधेयकमा थपिएको अन्यलताका कारण नागरिक राज्यविहीन बनेको कुरा भारतद्वारा अतिक्रमित नेपालका भूमिहरू रक्षाका लागि जागरणमूलक कार्यक्रमको आयोजना सहित सरकारलाई भूमि फिर्ताको निम्ति अपिल समेत गर्ने बताए। जनयुद्ध, जनआन्दोलन तथा अन्य सबै न्यायपूर्ण आन्दोलनका महान शहीदहरूलाई राष्ट्रिय शहीद र जनसेनाका योद्धाहरूलाई गणतान्त्रिक सेनानी घोषणाका लागि अपिल तथा शहीद परिवारसँग युवा भेटघाट तथा सम्मान कार्यक्रम घोषणा गरेका छन्।
शहीद परिवारसँग युवा भेटघाट कार्यक्रम पनि हामीले यो कार्यकालमा हाम्रो कार्यकालको एउटा अंशको रूपमा हामीले लिएका छौँ, जहाँ हामीले जनयुद्धका सबै शहीदहरू, जनयुद्धका सबै शहीद परिवारको घरमा प्रदेश मार्फत पुग्ने गरी राष्ट्रिय रूपमा एउटा उद्घाटन कार्यक्रम राख्नेछौँ। राष्ट्रिय रूपमा एकै दिन देशैभरि कार्यक्रम हुने गरी शहीद परिवार भेटघाटको कार्यक्रम राखिनेछ, जहाँ हामीले शहीद परिवारलाई सम्मान र शहीद परिवारको अवस्था हेरेर सङ्गठनको तर्फबाट गर्ने आर्थिक, भौतिक अन्य सहयोग गर्ने लक्ष्य राखिएको छ। यसमा पनि म अगाडि भने जस्तै सबैको साथ, सहयोग र समर्थन हुने विश्वास लिएको छु। त्यसको निम्ति जनयुद्धका प्रथम शहीद दिलबहादुर रम्तेलको घर परिवारमा गएर उहाँको परिवारको आमा बुवाको, उहाँको परिवारको सल्लाह अनुसार उहाँहरूलाई जे कुरा खट्किएको छ समस्या, त्यो समाधान गर्न हामी लाग्नेछौँ भनी प्रतिनिधि रूपमा मैले उहाँको नाम मात्रै लिएँ। बाँकी शहीद परिवारको योग्यता पुगेका सदस्यहरूलाई विभिन्न ठाउँमा जागिर व्यवस्थापन, अन्य राजनीतिक साङ्गठनिक जिम्मेवारी व्यवस्थापनमा पनि यो केन्द्रीय समिति लाग्ने प्रतिबद्धता जनाउन म चाहन्छु। र माओवादी आन्दोलनको अभिन्न हिस्सा वाइसीएल नेपाल, त्यसको सहायक सङ्गठन यो प्रतिबद्धता गर्दछ कि शहीदको सपना र शहीदको बलिदानले आज हामीले जे प्राप्त गरेका छौँ ती प्राप्ति उहाँहरूको बलिदान बिना सम्भव थिएन, छैन र त्यसकारण हामी शहीदहरूको सपनालाई साकार पार्ने अभियानमा सदैव लागि पर्दछौँ, लाग्दछौँ र शहीदको सपनालाई साकार पार्ने अभियानमा हामी जोडिन्छौँ। अगाडि एकजना मित्रले प्रश्न पनि गर्नुभएको छ, राष्ट्रिय स्वाधीनताको मुद्दामा वाइसिएलले अब के गर्छ भन्नुभएको छ। म हाम्रो आदरणीय इन्चार्ज कमरेडलाई अगाडि राखेर भन्न चाहन्छु, उहाँकै नेतृत्वमा पछिल्लो चरण हामी नेपाल र भारत बीचको द्वन्द्वको क्रममा खास गरी पर्सा लगायतका मिचिएका सीमा भूगोलहरूमा हामी गएका थियौँ। वाइसीएल नेपालले आफ्नो प्रतिबद्धतामा भनेको छ, वाइसीएल नेपालले चीन र भारतसँग जोडिएका सिमाना जहाँ हाम्रो भूमि मिचिएको छ र विशेष गरी भारतले नै हाम्रो 64वटा भन्दा बढी पिलरहरू सारिदिएको छ, ती ठाउँहरूको अवलोकन सम्बन्धित प्रदेश र जिल्लाहरूसँग गरी हामीले अवलोकन गर्ने र सरकारसँग तत्काल त्यो समस्या समाधानको निम्ति पहल गर्न हामीले जोरदार माग गरेका छौँ। हामीले भनेका छौँ, प्रतिनिधिमूलक रूपमा जहाँ समस्या छ हामी त्यहाँ पुग्नेछौँ र उत्कर्षको रूपमा असोज महिनाभित्र नेपालले आफ्नो नक्सामा समावेश गरिसकेको नेपालको राष्ट्रिय सहमतिको आधारमा चुच्चे नक्सा हामीले प्रकाशन गरेका छौँ। नेपालको नक्सा आजसम्म भारतले त्यो नक्सालाई मान्यता दिएको छैन। राजदूतावासमा, भारतीय अफिसहरूमा कुनै पनि ठाउँमा नेपालको त्यो नक्सालाई मान्यता दिएको छैन। हामीले भन्ने गरेका छौँ, हाम्रो चुच्चे नक्सासहितको नेपाल हामीलाई चाहिएको छ। त्यसको निम्ति लिपुलेख, लिम्पियाधुरा, कालापानी पुग्ने लक्ष्य वाइसीएल नेपालले राखेको छ। त्यो लक्ष्य पुरा गर्नको निम्ति सुदूरपश्चिम प्रदेश र दार्चुला जिल्लालाई आवश्यक निर्देशनसहित तयारीसहित नेपाल र भारत दुई देशको समन्वय गर्ने हाम्रो सङ्गठन अन्तर्राष्ट्रिय विभागलाई हामीले जिम्मा दिनेछौँ। असोज महिनाभित्र हामी कालापानी पुग्नेछौँ र नेपालीहरू आफ्नो भूमिमा पाइला टेके भन्ने सन्देश दिनेछौँ र कानुनी हिसाबले, राजनीतिक हिसाबले, कूटनैतिक हिसाबले गर्न सकिने पहल कदमीको निम्ति वाइसीएल नेपालले यो कार्यक्रम राखेको छ। हामी चीन होस् वा भारत, हाम्रो एक इन्च भूमि पनि कसैबाट मिच्न दिँदैनौँ। गुमेको भूमि फिर्ता गर्नु वाइसीएल नेपाल सदैव आफ्नो ज्यानको कुनै पनि परवाह नगरी लाग्ने कुराको प्रतिबद्धता पनि यो पत्रकार सम्मेलनमा म जाहेर गर्न चाहन्छु। विभिन्न सन्धि सम्झौताहरूबारे हामीले बोलेका छौँ। खास गरी 1950 को सुगौली सन्धि, त्यसले नेपाललाई गरेको असर धेरै कुरा सीमा विवादसँग, अन्य नेपालको राजनैतिक अधिकारसँग पनि जोडिएका छन्। ती सन्धिलाई पुनरावलोकनको निम्ति हामीले माग गरेका छौँ।
पदभार ग्रहण तथा पत्रकार सम्मेलन कार्यक्रममा माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य एवं वाइसीएल इन्चार्ज रामप्रसाद सापकोटा दीपशिखा, वाइसीएल नेपालका तत्कालीन संयोजक सुमन देवकोटा लगायतका नेता कार्यकर्ताहरूको उपस्थिति रहेको थियो।